Good evening class. आज हामी, मैले हिजो पनि भनेको थिएँ, म सायद क्यालेन्डरको बारेमा कुरा गर्छु होला भनेको थिएँ। आज हामी क्यालेन्डरकै बारेमा कुरा गर्छौँ है। यो एकदमै इम्पोर्टेन्ट टपिक पनि हो र एकदम ध्यान दिएर सुन्ने आजको क्लास। यो राम्रोसँग बुझ्यो भने यो आज मात्रै सकिँदैन है, किन भन्दा मैले बेसिक कन्सेप्टहरू आज बनाइदिएको हुन्छु। त्यसपछि तिमीहरूले प्र्याक्टिस गर्छौ र प्र्याक्टिस क्वेसनहरू चाहिँ हामी नेक्स्ट क्लासमा सकेर फेरि अर्को टपिकमा जान्छौँ है। जस्तै हेर, क्यालेन्डरको लागि फर्स्टमा के याद गर्नु पर्यो भन्दाखेरि जस्तो number of days in a year। हेर है, इयर भनेको अलवेज टु टाइप्सको इयर हुन्छ। एउटा नर्मल इयर हुन्छ, हेर है, नर्मल इयर हुन्छ। अर्को के हुन्छ?
Leap year.
Normal year है। ओके, नर्मल इयरमा नम्बर अफ डेज कति हुन्छ?
365।
365। र अर्को के हुन्छ तिमीलाई भन्दाखेरि लिप इयर हुन्छ। लिप इयरमा के हुन्छ? Number of days 366 days हुन्छ। अब यहाँ एक दिन बढी कहिले हुन्छ होला, कसैलाई थाहा छ?
फेब्रुअरी।
लिप इयरमा एक दिन धेरै हुन्छ, कहिले हुन्छ भन्दाखेरि नर्मल इयर हेऱ्यो भनेदेखि फेब्रुअरी 28 डेजको हुन्छ जहिले पनि।
28 को हुन्छ।
अर्को यदि लिप इयर हेऱ्यो भनेदेखि त्यसमा कति हुन्छ त? 29 डेज हुन्छ है। एकैछिन है, मेरोमा केही समस्या आयो। ओके, ल अब यसपछि हेर, फेब्रुअरीमा नर्मल इयर छ भनेदेखि 28 डेज हुन्छ र लिप इयर छ भनेदेखि 29 डेज हुन्छ। अब कस्तो इयरलाई लिप इयर भन्ने, कस्तो इयरलाई नर्मल इयर भन्ने त? जस्तो अहिले 2021, अहिले नर्मल इयर हो कि लिप इयर हो? नर्मल। 2020 के थियो?
Leap year.
Leap year. 2019?
Normal.
2018?
Normal.
अनि 1800 नर्मल इयर होला कि लिप इयर होला?
नर्मल।
ल अब यसमा हेर, जस्तो कुनै इयर चाहिँ नर्मल इयर हो कि होइन भनेर चेक गर्ने भनेको दुईटा वेज हुन्छ। एउटा सेन्चुरीभन्दा बाहेकको लागि एउटा वेबाट गर्छौँ र सेन्चुरीको लागि अर्को डिफ्रेन्ट वेबाट क्यालकुलेसन गर्छौँ। यदि कुनै इयरलाई चाहिँ फोरले डिभाइड गर्दाखेरि एक्ज्याक्टली डिभिजिबल हुन्छ भनेदेखि त्यसलाई हामी नर्मल इयर भनेर, सरी, लिप इयर भनेर भन्छौँ। जस्तो इक्जाम्पलको लागि 2020 हेर त, 2020लाई यो सेन्चुरी होइन, सेन्चुरी होइन, फोरले डिभाइड गर्दा एक्ज्याक्टली डिभाइड हुन्छ होला है। यो हेर न, लास्टको दुईवटा डिजिट मात्रै हेऱ्यो भने पनि थाहा भइहाल्छ होइन। 4 5 जा 20 हुन्छ है। ल भन्नुको मिनिङ यदि कुनै नम्बरलाई चाहिँ अथवा कुनै इयरलाई चाहिँ फोरले एक्ज्याक्टली डिभाइड हुन्छ भनेदेखि त्यसलाई हामी के भन्छ भन्दाखेरि लिप इयर भन्छौँ। That's why 2020 भनेको लिप इयर थियो। बट 2021लाई चेक गर, एक्ज्याक्टली डिभाइड हुँदैन। एक्ज्याक्टली डिभाइड हुँदैन भन्नुको मिनिङ त्यो नर्मल इयर हो, लिप इयर होइन। एभ्री 4 इयर्समा के हुन्छ भन्दाखेरि लिप इयरहरू आइरहेको हुन्छ। भनेको 2020मा आएको थियो, अब 21 हुँदैन, 22 हुँदैन। जस्तो हेर, 2020 लिप इयर हो, मैले अहिले भर्खर भनिसकेँ। 2020 लिप इयर हो। अब यसको 4 वर्षपछि आउँछ क्या, ठ्याक्कै के हुन्छ तिम्रो भन्दा 2021 नर्मल इयर हुन्छ, 2022 नर्मल इयर हुन्छ, 2023 नर्मल इयर हुन्छ र 2024 चाहिँ फेरि के हुन्छ त?
24 हुन्छ।
लिप इयर हुन्छ। भनेको एभ्री 4 इयरमा के हुन्छ भन्दाखेरि लिप इयरहरू यसरी आउँदै जान्छ।
लिप इयर।
त्यही भएर यदि कुनै इयर चाहिँ लिप इयर हो कि होइन भनेर चेक गर्नको लागि तिमीले फोरले डिभाइड गर्दा यदि एक्ज्याक्टली डिभिजिबल छ भनेदेखि त्यसलाई हामी लिप इयर भन्छौँ, यदि होइन भने नर्मल इयर भन्छौँ। तर सेन्चुरीको केसमा त्यो हुँदैन। जस्तो सेन्चुरीको केसमा जस्तो हेर न, एउटा 1800 है, भर्खर मैले भनिसकेँ, एउटा 1800, ल एउटा 1800 लिएँ मैले, अर्को let suppose 1600 लिएँ। यो सेन्चुरी है, लास्टमा दुईवटा जेरो भएको इयरलाई हामी जहिले पनि के भन्छौँ त? सेन्चुरी भनेर भन्छौँ। अब 1800लाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि 400ले डिभाइड गर्नुपर्छ है, फोरले डिभाइड गर्ने होइन।
यदि सेन्चुरी दिएको छ तिमीलाई भनेदेखि त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि 400ले डिभाइड गर्ने। अब 400ले डिभाइड गर्दा एक्ज्याक्टली डिभाइड हुन्छ। हेर त, 1800, दुईटा जेरो दुईटा जेरो क्यान्सल भयो।
हुँदैन।
हेर त, फोरले 18लाई जान्छ र? फोरले 18लाई डिभाइड जाँदैन।
जाँदैन।
हुँदैन।
जाँदैन भनेदेखि हामीले के भन्नु पर्यो भन्दाखेरि यो चाहिँ लिप इयर होइन, नर्मल इयर हो। भनेको 1800 नर्मल इयर हो। बट 1600लाई चेक गर त, 400ले डिभाइड जान्छ कि जाँदैन?
जान्छ।
जान्छ है। भनेको यसरी दुईटा दुईटा क्यान्सल गर्दाखेरि फोर फोर जा 16 हुन्छ। That's why यदि कुनै सेन्चुरी इयर छ भनेदेखि तिमीले के गर्नुपर्छ भन्दाखेरि फोरले होइन, 400ले डिभाइड गरेर त्यो इयर चाहिँ नर्मल इयर हो कि होइन, लिप इयर हो कि होइन भनेर यसरी चेक गर्न सक्नुपर्छ है। फर्स्ट कुरा तिमीले के जान्नु पर्यो भन्दाखेरि कुनै इयर चाहिँ नर्मल इयर हो कि लिप इयर हो भनेर छुट्याउन जान्नु पर्यो। त्यसको लागि यदि सेन्चुरी भन्दा बाहेकको इयर छ भने फोरले डिभाइड गर्ने, यदि सेन्चुरी छ भने 400ले डिभाइड गर्ने भनेर एउटा यो कुरा जान्नु पर्यो है। फर्स्टमा लिप इयर हो कि होइन, नर्मल इयर हो कि होइन भनेर छुट्याउनु पर्छ। जस्तो तिमीलाई कसैले सोध्यो 2000, यसो गरौँ न, 2132, यो नर्मल इयर हो कि लिप इयर हो भनेर कसैले सोध्यो भने अब के गर्ने त?
Leap year.
यसलाई के गर्नु पर्यो? तिमीले फोरले डिभाइड गर्नु पर्यो। फोरले डिभाइड गरेर मैले अगाडि फर्स्ट क्लासमै सिकाएको छु।
फोरले डिभाइड गर्ने।
लास्टको दुईटा नम्बर मात्रै हेऱ्यो भने हुन्छ है। जस्तो फोरले डिभाइड हुनको लागि यदि यसलाई फोरले डिभाइड हुन्छ भनेदेखि होललाई डिभाइड हुन्छ, अदरवाइज हुँदैन। चेक गर, यो नर्मल इयर हुन्छ कि लिप इयर हुन्छ, अब तिमीले आफै गर्न सक्नु पर्यो है। ल, अब यसपछि अरू हेर, एउटा यो भयो। अब यसपछि अर्को के जान्नुपर्छ भन्दाखेरि एभ्री मन्थमा चाहिँ नम्बर अफ डेज कति कति हुन्छ त्यो क्यालकुलेसन गर्न जान्नुपर्छ तिमीले। जस्तो ज्यानमा के हुन्छ, फेबमा के हुन्छ, मार्चमा के हुन्छ, जस्तो सर्टमा लेख्छ है म, ज्यान, फेब, मार्च, यस्तै गरी अरू पनि हेर्दै जाउँ हामी। म सर्टमा लेख्दैछु है, हेर, March, April, May, June, July, August, September, October, November र डिसेम्बर। ल, अब यसमा तिमीले के जान्नुपर्छ भन्दाखेरि नम्बर अफ डेज कति हुन्छ भनेर जान्नुपर्छ। ज्यानमा कति हुन्छ भन त?
31।
31 है। फेबमा
28।
नर्मल इयरको लागि 28 हुन्छ, लिप इयरको लागि के हुन्छ? 29 हुन्छ। यहीँ हो है, एक दिन बढी हुने। जस्तो 365 र 366 डेज कहाँ हो डिफरेन्स पर्ने भन्दाखेरि ठ्याक्कै यही पोइन्टमा फेब्रुअरी हेर्छौ तिमीले। फेब्रुअरी नर्मल इयर छ भने 28 डेज हुन्छ, होइन लिप इयर छ भने 29 डेज हुन्छ है। ल, अनि त्यसपछि मार्चमा?
30।
होइन, 31 हो।
30।
April?
30।
May?
31।
June?
30।
July?
31।
August?
30।
No, 31। September? 30।
30।
October? 31।
31।
November? 30। र फाइनल्ली डिसेम्बर कति हुन्छ भन्दा 31 हुन्छ।
30।
अब यो जान्नको लागि तिमीहरूले 9-10 क्लासतिर अथवा चाहिँ बच्चा बेलामा गऱ्यो होला नि, हातलाई अगाडि राखेर, जस्तो तिम्रो लेफ्ट ह्यान्ड र राइट ह्यान्डलाई यसरी राख्यौ तिमीले, जस्तो हेर है, म यो अलिकति आइडिया सिकाइदिन्छु तिमीलाई। चारवटा मात्रै, यो तलपट्टिको यो जुन चाहिँ बुढी औँला, एकैछिन भए मैले एउटा हात जस्तै बनाउँछु। अब यहाँ यो बुढी औँला हुन्छ, यो बुढी औँलालाई हामी खासै काउन्ट गर्छ। जस्तो यो तिम्रो हात छ है, हेर, यो मैले के गरेँ भन्दा तिम्रो लेफ्ट ह्यान्ड बनाएँ, अर्को यतापट्टि राइट ह्यान्ड बनाउँछु अब हेर है। ल, यस्तै हुन्छ नि होइन, हात लगभग लगभग अगाडि राख्दाखेरि यो कान्छी औँला भयो, यो त्यसपछिको औँला, त्यसपछिको औँला, यो बुढी औँला, यो पनि बुढी औँला हुन्छ, अनि यतापट्टिको हुन्छ। अब तिमीले के गर भन्दा जस्तो हेर है, अब तिमीले के गर भन्दाखेरि हातको एउटा यो माथिपट्टिको भाग हेर, हेर है, दुईटा वेबाट हेर्छौँ यसलाई हामीले। एउटा ठ्याक्कै यो माथिपट्टिको भाग हेर, जस्तो ठ्याक्कै चाहिँ मुठी पारेर राख्दाखेरि एउटा यो हेर, अर्को के हेर भन्दा यसको बिचमा हेर है, अर्को यो फेरि माथि हेर, अर्को यसको बिचमा हेर, अर्को फेरि माथि हेर, अर्को यसको बिचमा हेर, अर्को माथि हेर। अब यहाँ माथि हेरिसकेपछि बुढी औँलातिर जाँदैनौ, सिधै कहाँ जम्प गर्छौ तिमी भन्दा यहाँ जान्छौ। यहाँ हेर यसको बिच, फेरि यहाँ हेर यसको बिच, अनि यहाँ हेर, एन्ड सो अन हुँदै जान्छ। अब यहाँ हेर, हात राखेर याद गर है, तिमीलाई सजिलो हुन्छ यो क्यालकुलेसन गर्न, त्यो भएर मैले सिकाउँदैछु। माथि परेको छ भने जहिले पनि 31, हेर है, माथि परेको छ भने 31, अनि बिचमा परेको छ भनेदेखि फेब्रुअरी भन्दा बाहेकको अरूमा चाहिँ के हुन्छ? 30 हुन्छ। हेर, मैले फेरि एकपटक भन्छु, हेर है, माथि परेको छ भने 31, यदि तल परेको छ भने फेब्रुअरीमा यो एक्सेप्सनल केस हुन्छ, यो अहिले भर्खर मैले लेखिसकेको छु, योभन्दा बाहेकको सबै के हुन्छ भन्दाखेरि 30 हुन्छ। भनेपछि अब यहाँ हेर, ज्यान यहाँ भयो, ज्यानमा कति रहेछ त भन त? माथि छ नि होइन? कि बुझेन यो नवीन?
बुझ्यो।
बुझिरहेको छ है? ओके, ज्यान यो भयो। अब फेब्रुअरीको 28 र 29 भनेर सम्झिनुपर्छ है। यो चाहिँ फेब्रुअरी यहाँ भयो, मार्च यहाँ भयो। हेर, मार्चमा कति हुने त त्यसो भने? 31। ए अप्रिल यहाँ तल भयो 30, मे यहाँ माथि भयो, जुन यहाँ तल भयो 30, जुलाई 31। अब जुलाईबाट सिधै हामी यहाँ 31मै जान्छौँ है। जुलाई र अगस्त दुइटै कन्जिक्युटिभमा के हुन्छ? 31 31 हुन्छ है। August, September 30, October 31, November 30 र फाइनली डिसेम्बर कति हुन्छ भन्दा 31 हुन्छ। बुझिन्छ यसरी लेखेको?
Yes, sir.
Isha? बुझिन्छ है? ओके, ल फर्स्टमा यो तिम्रो चाहिँ नर्मल इयरमा चाहिँ number of days in every month हेर्नु पर्यो, लिप इयरमा पनि हेर्नु पर्यो। जस्ट फरक कहाँ हुन्छ भन्दा फेब्रुअरीमा हुन्छ। अँ भन, कसैले केही भनेको हो? ओके, ल अब पहिला यो जान्नु पर्यो। अर्को अब यसपछि हेर है, अब यसपछि अर्को हामी के गर्छौँ भन्दाखेरि अड डेज भनेर निकाल्न सिक्छौँ। अड डेज भनेको के त? ओडिडी अड भनेको नमिल्दो दिन भनेको क्या। अड डेज भनेको अरू केही पनि होइन है, फेरि इभन अड भन्न खोजेको होइन, अड भनेको नमिल्ने टाइप्सको भन्न खोजेको हो। अब हामीले के गर्छौँ भन्दाखेरि यदि क्यालेन्डरसँग रिलेटेड क्वेसनहरूमा अड डेज निकाल्नु पर्ने छ भने जहिले पनि हामी के गर्छौँ भन्दा 7ले डिभाइड गरिदिन्छौँ। किन 7ले डिभाइड गरेको भन्दाखेरि वान विकमा नम्बर अफ डेज कति हुन्छ? वान विकमा नम्बर अफ डेज कति हुन्छ?
7।
7 हुन्छ होइन? द्याट्स why हामीले के गर्छौँ भन्दाखेरि इयरको कुरा गर्दैछौँ, इयरमा अड डेज निकाल्नु पर्ने छ भने नि 7ले डिभाइड गर्छौ तिमीले, अथवा मन्थमा अड डेज निकाल्नु पर्ने छ भने नि 7ले डिभाइड गर्छौ, अथवा कति दिन भनेर दिएको छ तिमीलाई कसैले भनेदेखि त्यसमा अड डेज निकाल्नु पर्यो भने पनि यदि क्यालेन्डरसँग रिलेटेड क्वेसनहरू छ भने सबै क्वेसनमा तिमीले के गर्छौ भन्दाखेरि 7ले डिभाइड गरेर जान्छौ है। द्याट्स why अब यहाँ हामी के गर्छौँ भन्दाखेरि अड डेज कति हुन्छ त्यो बारेमा पनि निकाल्न जान्छौँ। भनेको ल नर्मल इयरमा अड डेज भनेको कति त? हेर है त, 365 डेज। हेर्दै जाऊ है, 365। यसलाई के गर्ने भनेको छु मैले? 7ले डिभाइड गर। 7ले डिभाइड गर्दा कति हुन्छ त? 52 विक्सको चाहिँ हामी वान इयर भन्छौँ नि होइन? 52 विक्स भयो भने 364 हुन्छ। हेर, यो माइनस गर्दा फेरि यहाँ कति दिन बाँकी हुने भयो?
1।
वान डे है, सरी। ल हेर है, हामी 52 विक्स हुन्छ वान इयरमा भन्छौँ नि, अथवा नम्बर अफ कार्ड्स कतिवटा हुन्छ प्लेइङ कार्ड्समा भन्दा 52वटा कार्ड हुन्छ। त्यही है, त्यो 52वटा कार्ड्सले के जनाउँछ तिमीलाई भन्दाखेरि 52 विक्स हो भनेर जनाउँछ। That's why यहाँ पनि हामी 52 विक्स भन्छौँ, तर 52 विक्स र एक दिन बढी हुन्छ यदि नर्मल इयर छ भनेदेखि। र जुन बढी भएको दिन छ यसलाई हामी के भन्छौँ त? अड डेज भनेर भन्छौँ। सिमिलरली अर्को हेर, यदि लिप इयर छ भनेदेखि 366 कतिले डिभाइड गर्ने? 7ले डिभाइड गर्ने। यो गर्दाखेरि 52 हुँदाखेरि हेर है, 52 हुँदाखेरि 364 हुन्छ। माइनस गर, number of days odd days कति आउँछ भन्दा 2 आउँछ। अब यति कुरा याद गर तिमीले, नर्मल इयर छ भनेदेखि एउटा मात्रै अड डे हुन्छ, एउटा मात्रै नमिल्ने दिन हुन्छ। अर्को even day sorry leap year छ भनेदेखि के हुन्छ भन्दाखेरि दुईवटा अड डेज हुन्छ अथवा दुईवटा नमिल्ने दिन हुन्छ। अब यो भन्न खोजेको चाहिँ के त, एउटा अड डे र दुईवटा अड डे भनेको के त भन्दा म यहाँ सिम्पल बुझाउँछु तिमीलाई।
जस्तो हेर, जस्तो मैले के भने भन्दाखेरि आज 2020को ज्यान 1, हेर है, 2020को ज्यान 1 र मन्डे हो भनेर एज्युम गरेँ मैले। हेर्दै जाऊ है, आज के हो रे? 2020को ज्यान 1 मन्डे। अब यो मन्डे हो, एक्ज्याक्टमा होइन है, फेरि एक्ज्याक्टमा के हो पनि म एकछिनमा निकाल्न सिकाउँछु तिमीलाई। मन्डे भने तिमीलाई। अब मैले के निकाल्नु पर्ने छ भन्दाखेरि यदि 2020को ज्यान 1 मन्डे हो भनेदेखि 2020को, सरी, 21को ज्यान 1 चाहिँ के हुन्छ होला? हेर है, मैले यहाँ क्वेसनमा तिमीहरूलाई भनिसकेँ, 2020को ज्यान 1 मन्डे हो भनेदेखि 2021को ज्यान 1मा के हुन्छ होला? कसैले भन्न सक्छ? एनिवान, कसैले भन्न सक्छ?
थर्सडे हो।
होइन।
ट्युसडे।
यो तिमीलाई गाह्रो भयो, छोड। अब त्यसो भने म अझै सजिलो क्वेसनबाट जान्छु, हेर है। ल ठिक छ, यो गाह्रो भयो तिमीलाई, म अझै सजिलो क्वेसनबाट जान्छु। ल, अब यो सजिलो क्वेसन मैले कसरी बनाउँछु भन्दा त्यो क्यालेन्डर हेरेर होइन, यो मैले एक्चुअल डेट लेखेको छैन, म एक्चुअल पनि एकछिनमा सिकाउँछु तिमीलाई। ल, अब त्यो यस्तो गर, त्यसो भने तिमीलाई यो अड डेज अहिले छोडिदेऊ। ल, आज के हो? आजको डेटबाट स्टार्ट गर्छु म। त्यसो भने आज 2021 May 5 है। र डे पनि भन, which day of the week? Wednesday हो आज।
Wednesday.
Wednesday. अब हेर है, 2021 May 5 के हो त? वेनसडे हो भनेदेखि अब 2021कै मे 15 के हुन्छ होला? एकदम सजिलोबाट स्टार्ट गर्दैछु है मैले, हेर। 2021को मे 5 वेनसडे हो भनेदेखि 2021को मे 15 चाहिँ के हुन्छ होला?
स्याटरडे।
स्याटरडे हुन्छ। ल, अब यसलाई कसरी क्यालकुलेसन गर्ने हो म सिकाउँछु, हेर है तिमीलाई। अब एउटा वे भनेको जस्तो हेर, 5मा मन्डे भयो भनेदेखि 6मा ट्युसडे, 7thमा, सरी, आज वेनसडे, मैले मिस्टेक भने, 5thमा वेनसडे हो भने 6thमा थर्सडे, 7thमा फ्राइडे, 8thमा स्याटरडे एन्ड सो अन हुँदै एउटा वे तिमीले के गर्न सक्छौ भन्दा क्यालकुलेसन गर्न सक्छौ। तर तिम्रो टार्गेट के हुन्छ अथवा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि धेरै पछाडिको डेटहरू दिइरहेको हुन्छ तिमीलाई, जस्तो 40 दिनपछिको, 50 दिनपछिको डेटहरू के हुन्छ अथवा which day of the week भनेर सोधिरहेको हुन्छ। अब त्यसको लागि तिमीले के गर्छौ भन्दाखेरि यो बिचमा कति दिन छ त्यो दिन निकाल्छौ। भन्नुको मिनिङ मे 15बाट मे 5 घटाइदेऊ। हेर त, 15 माइनस 5 गर। 15 माइनस 5 गर्दा कति हुन्छ ल भन त?
10।
15 माइनस 5 भने कति भयो? 10 भयो। अब जुन 10 आयो नि, 10 डेज पछि जाँदैछौ नि त तिमी। अब 10 डेज पछि जाँदैछौ भनेदेखि यो 10लाई के गरेर, मैले अहिले भर्खर भनेको थिएँ, जहिले पनि अड डेज निकाल्नको लागि 7ले डिभाइड गर्नुपर्छ। That's why तिमीले के गर्दा भन्दा 7ले डिभाइड गरिदेऊ। 7ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ, त्यो रिमाइन्डर चाहिँ हामीलाई चाहिन्छ है फेरि। जस्तै यसरी डिभाइड गर्ने होइन खासमा, यहाँ यसरी 7ले डिभाइड गर्ने र 7ले डिभाइड गर्दा यहाँ रिमाइन्डर कति आउँछ भन त?
3 आउँछ।
3 आउँछ है। अब रिमाइन्डर 3 आउँछ भनेदेखि अब तिमीले के भन्न भन्दाखेरि अब यसको 3 दिनपछि जाऊ, अहिले जुन डे छ नि आज, त्यसको 3 दिनपछि जाऊ, ठ्याक्कै त्यही भन्छ। भनेको वेनसडे हो भनेदेखि Thursday, Friday, Saturday. Clear भयो?
भयो सर।
ल, अब यस्तै गरी म यसलाई अलिकति थोरै मोडिफाई गर्छु। जस्तो मैले यहाँ 15 भनेर अलिक नजिकको डेट राखेको थिएँ। जस्तो तिमीलाई 27th भन्यो ल कसैले भन्ने, कसरी निकाल्ने होला भन त? मे 27।
May 27, 2021 नै। यसलाई नि के गर, मैले अहिले भर्खर भनिसकेँ, फर्स्टमा यो डे माइनस यो गर। 27 माइनस 5 गर्दा कति आउँछ?
थर्सडे हुन्छ।
हेर है, 27 माइनस 5 गर्दा कति भयो? 22। यसलाई के गर, सेभेनले डिभाइड गर। सेभेनले डिभाइड गर्दा फेरि के हुन्छ हेर त। 7 3 जा 21 हुन्छ। माइनस गरेर रिमाइन्डर कति आउँछ?
वान हुन्छ, थर्सडे हुन्छ।
वान आउँछ। भनेपछि वेनसडे छ, वेनसडे भन्दा तिमी एक दिन पछाडि जानुपर्ने छ। वेनसडे भन्दा एक दिन पछाडि भने के आउँछ त? थर्सडे आउँछ। यो त मैले पछाडिको कुरा गरेँ, अब म अगाडि ब्याकको कुरा गर्छु। जस्तो यस्तो गर है, यसलाई म अलिकति थोरै मोडिफाई गर्छु एकछिन है। यो मैले एकदम क्लियर कन्सेप्ट बनाऊ है यसमा। जस्तो मैले आज के एज्युम गरेँ भन्दाखेरि, ल फेब्रुअरीको 28 फ्राइडे होला, हेर्जाऊ है, फेब्रुअरी 28 फ्राइडे हो। अब मैले के सोधेँ भन्दा त्यही इयरको फेब्रुअरी, हेर है, त्यही इयरको फेब्रुअरी 10मा चाहिँ के थियो होला? अब यसको लागि पनि तिमीले के गर्छौ हेर है, यो दुईटाको डिफरेन्स निकाल्छौ। 28 माइनस 10 भने कति भयो? 18। 18लाई सेभेनले डिभाइड गर। 7 2 जा 14, माइनस 15, 16, 17, 18। तिमीसँग कति दिन बाँकी छ? 4 दिन छ। अब यो डेटबाट यो डेट भनेको तिमी चाहिँ फ्युचरतिर जाँदैछौ कि पास्टतिर जाँदैछौ?
पास्ट।
हो, अब पास्टतिर जाँदैछौ भने तिमीले के गर्नु पर्यो भन्दाखेरि फ्राइडेबाट ब्याकमा आउनु पर्यो क्या। बुझै बुझेन? फ्राइडे भन्दा एक दिन पहिला के थियो? थर्सडे। त्योभन्दा एक दिन पहिला?
Wednesday.
त्योभन्दा एक दिन पहिला?
ट्युसडे।
ट्युसडे। त्योभन्दा एक दिन पहिला?
Monday.
भनेपछि तिमी 4 दिन ब्याकमा जाँदा हेर, 1, 2, 3, 4 भनेको तिम्रो के हुन्छ त? मन्डे हुन्छ भनेर यसरी क्यालकुलेसन गर्नु। क्लियर भयो यहाँसम्म?
क्लियर भयो।
ल, अब अगाडि सोधिरहेको जस्तो म एउटा सिम्पल क्वेसन दिन्छु। जस्तो टुडे is Monday भन्छ, हेर है, टुडे is Monday. यदि आज मन्डे हो भनेदेखि, MON मात्रै लेखेँ मैले, आज मन्डे हो भनेदेखि which day of the week in 52th day भन्छ। अब यसपछिको 52औँ दिनमा चाहिँ कुन दिन हुन्छ होला? हेर त, आज मन्डे, अब जस्तो भोलि एक दिन, पर्सि दुई दिन, यसरी गयो भनेदेखि 52 दिनपछि कति दिन के हुन्छ होला त्यहाँ? सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे के हुन्छ होला? अब यसलाई तिमीले के गर्छौ त? अघि गरेको जस्तै सेभेनले डिभाइड गर्छौ। हेर्दै जाऊ है, सेभेनले डिभाइड गर्छौ भनेपछि डिभाइडेड बाई सेभेन कति हुन्छ भन त? क्वेसन कति आयो भन त? के आउँदैन?
थ्री आउँछ सर।
के आउँछ हो?
थर्सडे हो सर।
हजुर।
7 7 जा 49 हुन्छ, होइन? ओके।
हजुर।
7 7 जा 49, माइनस गर भनेपछि कति भयो त? थ्री भयो। भनेको आज मन्डे हो भने अब 3 दिन पछाडि जाँदैछौ तिमी। क्लियर भयो? बुझिन्छ है बुझिँदैन? मन्डे भनेपछि ट्युसडे, वेडनेसडे, थर्सडे भनेको 3 दिन पछाडि जाँदैछ तिमी, थर्सडेसम्म पुग्छौ।
बुझिन्छ।
यस्तै गरी म ब्याकको कुरा गर्छु। जस्तो ब्याकमा मैले के भने भन्दाखेरि, जस्तो आज मन्डे हो भनेदेखि यहाँभन्दा ब्याकको कुरा गर्दैछु मैले, पास्ट भइसकेको कुरा गर्दैछु। जस्तो 42th day ब्याकमा चाहिँ कुन डे हुन्छ होला? ल भन त। 42 दिन पहिला के थियो होला? हिजो भनेको एक दिन पहिला भयो, अस्ति भनेको 2 दिन पहिला भयो, एन्ड सो अन हुँदै गएको छ भनेदेखि 42th day अगो चाहिँ कुन डे पर्छ होला?
सर, अब यस्तो भए रिमाइन्डरै आउँदैन भनेपछि के गर्ने?
हो, अब म यही कुरा गर्न खोजेको।
सन्डे नै होला सर।
जस्तो तिमीले के गर्छौ यहाँ?
Same day.
42लाई हो, रिमाइन्डर आउँदैन भने आज जे डे छ ठ्याक्कै त्यही डे नै हुन्छ है, भनेको मन्डे नै हो भनेर भन्नु पऱ्यो। क्लियर भयो?
क्लियर भयो।
यदि रिमाइन्डर आउँदैन भने जे छ त्यसैलाई गर्नु पर्यो है। ल, अब यति भइसक्यो, तिमीलाई बिस्तारै कन्सेप्टहरू बन्दैछ है। अब हेर, अब यसपछि हामी के गर्छौँ भन्दाखेरि जस्तो आजको डेटबाट म एकदम सजिलोसँग पछाडिको डेटहरू तिमीलाई क्यालकुलेसन गर्न। अब म सुरुमा मैले लगभग एक वर्षकै 5 महिना 6 महिना बिचको मात्रै क्यालकुलेसन गर्न सिकाउँछु। त्यसपछि तिमीले आफै के गर्न सक्छौ भन्दा, जस्तो अहिले 2021 हो, 2025को फेब्रुअरी 2मा के हुन्छ होला, मन्डे ट्युसडे वेडनेसडे निकाल्न सक्छौ। अथवा पास्टको कुरा गर्छौ, जस्तो 1995को फेब्रुअरी 18मा के छ होला, त्यो पनि के गर्न सक्छौ भन्दा तिमीले इजिली क्यालकुलेसन गर्न सक्छौ है। यो ध्यान दिएर सुन्न चाहिँ सुन। ल अब म आजकै डेटबाट स्टार्ट गर्छु। मैले आजको डेट लेख्छु हेर। आज भनेको 2021 मे 5 है, मे 5। र which day of the week? Today is Wednesday है। ल अब यो डेबाट अब हामी बिस्तारै अगाडिको डेट पनि क्यालकुलेसन गर्न सक्छौँ, पछाडिको डेट पनि क्यालकुलेसन गर्न सक्छौँ। अब त्यसो हो भने हेर है, मे 5 वेडनेसडे हो भनेदेखि अब म कहाँ जान खोज्दैछु भन्दाखेरि जुलाई अगस्त, ल अगस्त 7मा चाहिँ के हुन्छ होला? 2021कै 7 अगस्तमा चाहिँ के हुन्छ होला? कसरी निकाल्ने? 2021को 7 अगस्तमा के हुन्छ होला, यो कसरी क्यालकुलेसन गर्ने? अब यसलाई मैले एकचोटि भनिदिन्छु, सर र सुन है। आज के हो भन्दा मे 5 हो। अब मेमा कति दिन बाँकी छ? मे त नम्बर अफ डेज कति हुन्छ मेमा?
31।
31।
31 हुन्छ है। भनेको 5 दिन गइसक्यो, कति दिन बाँकी छ अबसँग तिमीसँग भन्दा 31 माइनस 5 ए होइन? कति दिन बाँकी छ?
26 दिन।
26 दिन। अब भनेको हेर है, म यहाँ मजाले लेखेर गर्छु अहिले। जस्तो अब तिमीसँग बाँकी मेमा कति दिन छ? 26 दिन छ। हेर्दै जाऊ है, मेमा 26 दिन छ। हामी अगस्तमा जानुपर्ने छ है। जुनमा कति दिन हुन्छ भन त? जुनमा कति?
30।
30। जुलाईमा?
30।
जुलाईमा होइन, जुलाईमा 31।
31।
31।
अनि अगस्त पछाडिसम्म जानुपर्ने छैन। अगस्त कहिलेसम्म जानुपर्ने छ?
7।
7 भनेको त 7 दिन मात्रै जानु पर्यो नि त तिमी। क्लियर छ यहाँ? ल एउटा तिमीले के गर्न सक्छौ यसलाई भन्दा यो सबैलाई जोड्छौ। ल जोड कति आउँछ हेर है, म यहाँ क्यालकुलेसन गरेर देखाइदिन्छु। 95 हो यो टोटल जोड्दा।
सर त्यो त 26 होला नि होइन मेमा त?
केसमा? ए सरी, मैले मिस्टेक लेखेँ, 26।
मेमा।
सरी है, मैले मिस्टेक लेखेँ, यहाँ 26 है, मैले यहाँ 27 लेखेको छु, भनेपछि 94 हुन्छ है, मैले मिस्टेक भने। ल अब तिमीले के गर्छौ भन्दाखेरि 94 डिभाइडेड बाई 7 गरिदिन्छौ कि। र मैले भनिसकेको छु यो डिभाइड नि यसरी गरेर यहाँ 7 ल डिभाइड गर र जे रिमाइन्डर आउँछ हामीलाई चाहिने भनेको रिमाइन्डर र क्वेसनको केही पनि मतलब हुँदैन। ल 7 1 जा 7, 8 9 2 भयो, 24 भयो, 7 3 जा 21 माइनस कति दिन बाँकी छ?
3 जा
3 दिन बाँकी छ, ठिक छ कि 2 दिन हो? 3 दिन है। भनेको आज के हो त? वेडनेसडे हो।
वेडनेसडे।
भनेदेखि अब 3 दिनपछि के हुन्छ?
Saturday.
Thursday, Friday, Saturday. हेर त तिमी त्यहाँ क्यालेन्डरमा गएर हेऱ्यो भने पनि तिम्रो के हुन्छ भन्दा त्यो स्याटरडे नै भनेर लेखेको छ। अब अर्को हेर, तिमीलाई यो यस्तो नम्बरहरू जोडेर निकाल्नलाई अलिकति गाह्रो हुन्छ, त्यसले गर्दाखेरि मैले के गर्छु तिमीलाई भन्दाखेरि योभन्दा।